असफलतादेखि नडराउनुस्। आज मेरो शीर्षक यही हो। धेरै व्यक्तिहरू मैले बिजनेसमा देखेको छु, अनुभव गरेको छु, असफलतादेखि डराउँछन्, भाग्छन्, जोखिम लिन चाहँदैनन्। तर एउटा सिद्धान्त छ, असफलता नै सफलताको बाटो हो, असफलता नै सफलताको बाटो हो। यसलाई म केही उदाहरणमा तपाईहरूलाई दिन चाहन्छु। तपाईहरूले सुन्नुभएको छ अमेरिकाको 16औं राष्ट्रपतिको विषयमा। उनको नाम हो अब्राहम लिङ्कन। हामीले सानो हुँदा स्कुलमा हामीलाई मास्टरहरूले पढाउनुहुन्थ्यो, सरहरूले पढाउनुहुन्थ्यो अब्राहम लिङ्कनको बारेमा। आज म त्यही अब्राहम लिङ्कन जसले असफलता यति भोगे यति भोगे, सायद हामी त्यो असफलताको सामना गर्न सक्दैनौँ होला। कति व्यक्तिले त गलत बाटोतिर लाग्छन् होला, तर उनले असफलताहरूलाई खुड्किला बनाए र सफल भए। उनी 12 पटक असफल भएका व्यक्ति हुन्। यो सुन्दा अचम्म लाग्छ होला। हो, उनी 12 पल्ट असफल भए। तपाईँ जीवनमा कतिपल्ट असफल हुनुभएको छ? एकपल्ट, दुईपल्ट, तिनपल्ट मान्छेले हार खान्छन्, तर उनी 12 पल्ट असफल हुँदा पनि उनले कहिले पनि असफलताको हार खाएनन्। असफलतालाई त्यहाँबाट हेरे, सिके, बुझे, जाने र अब सफलता गर्न के गर्नुपर्छ भन्ने कुरा उनले त्यहाँबाट सिके। उनले व्यापार सुरु गरे, 21 वर्षमा उनी असफल भए। एकदमै जवान अवस्थामा उनी असफलताको सिँढीतिर, असफलताको सिँढी त माथितिर हुन्छ, त्यसले सफलतामा पुर्याउँछ। आज धेरै व्यक्तिहरू असफल हुने बित्तिकै मृग जस्तो, ओह्राली लागेको मृग जस्तो हुन्छन्। असफलता भनेको सफलताको मार्ग हुन्। पछि 22 वर्षको उमेरमा उनले चुनावमा लड्ने निर्णय गरे र 22 वर्षमा उनले चुनाव हारे। 24 वर्षमा पुग्दा उनको हालत एकदमै बेहाल भयो। उनले त्यस व्यवसायबाट उनले हात धुनु पर्यो। 26 वर्षको उमेरमा उनी आफ्नो श्रीमती स्वर्गारोहण भइन्। कति पीडा भयो होला। 27 वर्षको उमेरमा उनले मानसिक रोगी हुनु पर्यो। उनको मानसिक अवस्था ठिक भएन, मानसिक रोगी भएर हिँड्नु पर्यो असफलताले गर्दा। 34 वर्षको उमेरमा उनी काङ्ग्रेसको उम्मेदवार बने, त्यसमा पनि उनले हार खाए। 45 वर्षको उमेरमा सिनेटको चुनावमा लड्यो, त्यसमा पनि जित भएन। 47 वर्षमा उपराष्ट्रपतिको पदको लागि चुनावमा उठे, तर पनि हातमा उनी शून्य भए, हार भयो। 49 वर्षको उमेरमा फेरि उठे, यसपटक जित भएन। 52 वर्षको उमेरमा लगभग आधी उमेर उनको गइसकेको थियो, आधीभन्दा पनि बढ्ता गइसकेको थियो होला। यी सबै असफलताहरूलाई उनले आफ्नो सफलताको सिँढीमा लगे र 52 वर्षको उमेरमा उनी अमेरिकाको 16औं राष्ट्रपति भए। त्यसमा पनि उनी आजसम्मकै सबैभन्दा शक्तिशाली राष्ट्रपति उनी भए। आज धेरै व्यक्तिहरू असफल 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 हुँदाखेरि आफ्नो जीवनै टुङ्ग्याएको हामीले धेरै समाचारहरू, धेरै कुराहरू हामीले पाउँछौँ। तर असफलतालाई तपाईँले आफ्नो शक्ति बनाउनुहोस्, असफलतालाई तपाईँले आफ्नो सिँढी बनाउनुहोस्, असफलतालाई माथि लग्नुहोस्, त्यसलाई खुड्किलो बनाउनुहोस्, अवश्य नै सफल होइन्छ। उनको जीवनबाट यही सिकिन्छ।
असफल हुने व्यक्तिहरू सफल नै हुन्छन्। असफल हार खानेहरू नै उनीहरूले जीवनमा केही गर्न सक्दैनन्, तर असफलबाट सिक्ने जोसिला व्यक्तिहरूले आज संसार जितेका छन्, संसार खाएका छन् र संसारमा इतिहास रच्ने व्यक्तिहरू नै असफल व्यक्तिहरू हुन्। र असफलताले तपाईँलाई सफलतामा अवश्य पुर्याउँछ। तपाईँ व्यवसायमा असफल भइरहनु भएको छ, तपाईँ पढाइमा असफल भइरहनु भएको छ, वा तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रमा असफल भइरहनुहुन्छ भने अब्राहम लिङ्कनको उदाहरणलाई खोज्नुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस्। तपाईँलाई मोटिभेसन भित्रैबाट आउँछ र तपाईँ सफलताको निम्ति दौडिनुहुन्छ र सफलतालाई सिँढी बनाउनुहुन्छ। तपाईँलाई यो भिडियो मन परेमा तपाईँले सेयर गर्नुहोस्। जो व्यक्ति असफल भइरहेको छ, उसले सफलताको कहाँ छ, सफलता कहाँ पाइन्छ भन्ने व्यक्तिहरू छन् भने यो भिडियो अवश्य उहाँहरूकोमा पुर्याइदिनुहोस् र सफलताको निम्ति उहाँहरू असफलतालाई सिँढी बनाउन सकुन्। लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। धन्यवाद।